Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज म चाहिँ जे होस् हजुरहरूको धेरै डिमान्ड आयो, महेश सर यो पोइन्ट हिसाबले कसरी काम गर्ने, पोइन्ट हिसाबले कसरी काम गर्छन् अनि कुन कुन पोइन्टलाई कसरी जोड्ने हामीलाई बताइदिनु पर्यो, हामीलाई भनिदिनु पर्यो, हामीलाई पनि थाहा होस्। हामी पनि अब जे होस् काम गर्दाखेरि पोइन्ट हिसाबले गर्दाखेरि कुन हिसाबले गर्ने र कसरी पैसा लिने भन्ने कुरा हामीले पनि जानिराखौँ। उता कपिलवस्तुतिर के छ त्यो पनि भनिदिनु भनेर भन्नुभएको थियो, जसले गर्दा म आज हजुरलाई के भन्दैछु भनेपछि हाउस वायरिङ गर्दा जस पोइन्ट हिसाबले गर्दा कुन हिसाबले पोइन्ट जोड्ने यो कुरामा म हजुरलाई भन्न चाहँदैछु है त। हाम्रो टपिक यहाँनिर के भयो भन्दाखेरि हाउस वायरिङ गर्दा पोइन्ट हिसाबले कसरी काम गर्ने। यो चाहिँ मेरो लेख्ने तरिका भयो, यो हजुरले अब जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु, तर मैले चाहिँ भनिदिएको छु, मैले लेख्दाखेरि यसरी लेखिरहेको छु है त। हाउस वायरिङ गर्दा पोइन्ट हिसाबले कसरी काम गर्ने, ल म भन्छु है। हाउस वायरिङ गर्दाखेरि जस्तो यो चाहिँ मैले ग्याङ स्विच भनेको त बुझ्नुहुन्छ नि, 5 को बोर्ड र 3 3 को बोर्डमा आउने वाला म भनिरहेको छु है। अहिले चाहिँ ग्याङ स्विच, मोडुलरको कुरा गरेको छैन यहाँनिर, ग्याङको मात्र पोइन्ट हिसाबले गर्दा कुन हिसाबले लिने है। मोडुलरको फरक छ, ग्याङको फरक छ है, त्यो भएर मैले आज ग्याङको भन्छु है त। 3 5 को बोर्ड, 3 5 को बोर्ड अब कति पोइन्ट गर्ने भन्ने कुरा हो। हजुरको 3 5 को बोर्डमा आउने 8 ग्याङ स्विच है वा अब 10 ग्याङ स्विच, यो जुन पनि छ नि 8 ग्याङ, यो 8 ग्याङ स्विच भयो, 10 ग्याङ स्विच भयो, या 6 ग्याङ प्लस सकेट भयो वा 4 ग्याङ प्लस सकेट भयो, यो जति पनि छ नि, यो जति पनि यो 3 5 को बोर्डमा आउने यानि कि डबल पावर सकेट पनि है, यानि कि डबल पावर सकेट पनि यसमा आउँछ नि। अब यो जति पनि यो आउँछ नि 3 5 को बोर्डमा, यो 3 5 को बोर्डमा आउनेलाई हजुरले 30 पोइन्ट गन्नु है, बुझ्नुभयो? यसलाई चाहिँ 30 पोइन्ट गनिन्छ। अब पोइन्ट हिसाबले कति रुपियाँ हुन्छ त्यो पनि म भन्छु, एकछिन कुर्नु है, एकछिन, 15 रुपियाँ पोइन्ट, 20 रुपियाँ पोइन्ट, 25 रुपियाँ पोइन्ट, 30 देखि 35 रुपियाँ पोइन्ट गर्छन्। तर सबभन्दा मान्छेले गर्ने भनेको हो यति पोइन्ट हो काम पाउनको लागि। तर एकदम राम्रो गर्ने मान्छे, राम्रो मिस्त्री भयो भने केही नभने हजुरको 30 देखि 35 रुपियाँ पोइन्ट गर्छ है। यो चाहिँ बुझिराख्नु। पोइन्ट हिसाबले हजुरले बुझिसक्नुभयो। अब कति रुपियाँ यानि कि कति रुपियाँ लिनुहुन्छ, मैले चाहिँ गर्दाखेरि केही नभए नर्मल्ली पनि गाउँघरमा गर्दा 30 हो है, बाहिर गर्दा 35 लिन्छु, ल 30को दरले गरौँ है। अब 30 इन्टु 30, एक पोइन्टको 30 रुपियाँ भनेपछि 30 पोइन्टको 30 इन्टु कति भयो, यहाँनिर 900 हुन जान्छ है, बुझ्नुभयो? 900 रुपियाँ मैले एउटा 3 5 को बोर्ड फिटिङ गरेको लिन्छु, बुझ्नुभयो? यो लिस्टी वायरिङमा फेरि फरक छ है। यो सिर्फ वाल कटिङ गर्ने, जस्तो सुरुमा छतमा ढलाइ गर्यो, ढलाइमा जे होस् पाइप हाल्यो, ढलाइमा पाइप हालिसकेपछि जे होस् भित्ता कटिङ गरेर 3 5 को बोर्ड हाल्यो, त्यो वालामा पर्छ है। यो फेरि लिस्टीमा पर्दैन है, लिस्टीको अलिकति फरक छ, बुझ्नुभयो? मैले लिस्टीको पनि भन्छु है लास्टमा। ल यसको भयो। अब यो एक नम्बरमा भयो, यो दुई नम्बरमा के आउँछ हाम्रो 3 इन्टु 3 को बोर्ड, बुझ्नुभयो? 3 इन्टु 3 को बोर्डलाई कति रुपियाँ पोइन्ट लिने भन्दाखेरि पोइन्ट लिँदाखेरि हामीले 15 पोइन्ट लिने। अब बाँकी पैसा क्यालकुलेसन गर्ने, एक पोइन्टको कति रुपियाँ, 30 रुपियाँ भनेको छु, यसमा पनि एक पोइन्टको 30 रुपियाँ हो। तर यहाँ सुन्नु, यो 15 इन्टु 30 गर्दा कति भयो, 450 रुपियाँ लिने 3 3 को बोर्डमा। यानि कि अब 3 3 को बोर्डमा हजुरको के के आउन सक्छ यो 3 3 को बोर्डमा भन्दाखेरि हजुरको सिङ्गल पावर सकेट पनि आउँछ, 1 ग्याङ SWI ITC switch पनि आउँछ, 2 ग्याङ स्विच पनि आउँछ, हजुरको 3 ग्याङ स्विच पनि आउँछ है, अनि हजुरको 4 ग्याङ स्विच पनि आउँछ है 3 3 को बोर्डमा। टिभी सकेट पनि आउँछ, टिभी सकेट। यो जति पनि जुन 3 3 को बोर्डमा जति पनि के समस्त रूपमा लिँदाखेरि 3 3 को बोर्डमा जे पनि फिट गर्छ, चाहे 1 ग्याङ होस्, चाहे 2 ग्याङ, चाहे 3, चाहे 4 है, चाहे सिङ्गल पावर सकेट, चाहे टिभी सकेट, एनिवे जुनसुकै युज गरे पनि त्यसको चाहिँ हामी कति गर्ने भन्दाखेरि 15 पोइन्ट है। 15 पोइन्टको कति रुपियाँ, 30 रुपियाँ। 30 रुपियाँको दरले कति भयो, 450 रुपियाँ। 3 नम्बरमा एउटा लिउँ न, अब जुनसुकै पनि लिन पाइयो। ल एसपिएमसिबी, एसपिएमसिबी, एसपिएमसिबीलाई अब कति पोइन्ट लिने भन्दाखेरि एसपिएमसिबीको 10 पोइन्ट हुन्छ है। एसपिएमसिबीको 10 पोइन्ट, अब 10 पोइन्ट भयो। 10 इन्टु 30 यानि कि कति भयो? 300। ल 300 भयो। अनि त्यस पछाडि 4 नम्बरमा के आउँछ? डिपिएमसिबी। डिपिएमसिबी कति भयो? 25 पोइन्ट लिने, 25 पोइन्ट। 25 पोइन्टको कति भयो? 25 इन्टु 300 ए 30, 25 इन्टु 30 गर्दा कति भयो? यानि कि 25 इन्टु 3 0 30, क्यालकुलेसन गऱ्यो 5 0 0 2 0 0 3 5 15 को 5, हात लायो 1, 3 2 6 1 7, यानि कति भयो? 0 5 7, यानि कि 750, 750 रुपियाँ हुँदो रहेछ। जस के को भन्दाखेरि डिपिएमसिबीको एउटा जोडे बापत। त्यस पछाडि हजुरको 5 नम्बरमा के आउँछ भन्दाखेरि अब एमसिबी बक्स, यहाँनिर एमसिबी बक्स इन्स्टलेसन गरिन्छ नि, पछाडिबाट कति जाम गर्नुपर्छ त्यसको चाहिँ कति पोइन्ट एमसिबी बक्स है, एमसिबी बक्स, एमसिबी बक्सको कति पोइन्ट लिने भन्दाखेरि 50 पोइन्ट है, 50 पोइन्ट लिने, 50 इन्टु 30, 5 3 15, ल 1500 भयो, 5 3 15 डबल 0 दुईटा यता राख्दै 1500 भयो है। त्यस पछाडि हजुरको तार आउँछ है। तारलाई चाहे 2.5 mm होस्, चाहे अब हाउस वायरिङ गर्दाखेरि धेरै मोटो तार हुन्न नि त, धेरै भनेको 6 mm सम्म आउँछ है। मेन अब साइज हेरेर हुन्छ है, तारको मेन भनेको साइज हेरेर हुन्छ है। अब साइज हेरेर हजुरको 5 पोइन्टदेखि सुरुवात हुन्छ, 5 पोइन्ट, 10 पोइन्ट, 15 पोइन्ट त्यो अनुसार हुन्छ। तर मैले एकुरेट लिन्छु है, मैले लिने भनेको मैले भन्न खोजेको है। तारको जुनसुकै तार लागोस् या चाहे हजुरको 0 पोइन्ट त्यही पनि लेखिदिउँ, 0.75 mm होस् या 1 mm होस् या 1.5 mm वा 2.5 mm वा अब 6 mm सम्म लिउँ न, 6 mm भए पनि मैले लिने पोइन्ट भनेको 10 पोइन्ट हो। 10 पोइन्ट, 10 पोइन्ट इन्टु 30 यानि कि 10 इन्टु 30 यानि कति भयो? 300। भनेपछि हजुरको यो जति पनि छ नि यो एउटा बोर्डको है, जस्तो यो 3 5 को बोर्ड भने नि मैले, यो 1 पिसको 3 3 को बोर्ड भने एक पिस, अब टोटल घरमा कतिवटा लागेको छ त्यही अनुसार लिने है। जस मैले एउटा एउटाको मात्र भनिरहेको छु है, यो बुझ्नु होला। त्यस पछाडि म 7 नम्बरमा आउँछु। 7 नम्बरमा हजुरको के हुन्छ कि 2 पिन सकेट मोडुलर, जस्तो 2 पिन सकेट त युज भएको हुन्छ नि त, 2 पिन सकेट यो चाहिँ एकदम टिप्नु है, टिप्न छ भने टिप्नु, फेरि म यो तल स्पेस छैन फेरि म मेट्नुपर्छ। 2 पिन सकेटको कति लिने? 5 पोइन्ट, 5 पोइन्ट, 5 पोइन्ट लिने। 5 पोइन्ट भनेपछि 5 इन्टु 30 यानि कि 3 5 15, 150 रुपियाँ लिने, यो भयो। अनि त्यस पछाडि आउँछ 6 1 7, 7 1 8 नम्बरमा हजुरको एलइडी। अब एलइडी के हुन्छ? सर्फेस लाइट के, जुन माथि हुन्छ नि एलइडी सर्फेस लाइट यानि कि panel light, LED PANNEL panel SURFACE LED panel surface light, LED surface लाइटको कति लिने हो? यसलाई लिँदाखेरि हजुरले कति लिने भन्दाखेरि 5 पोइन्ट, यसको पनि कति? 5 पोइन्ट। रिपेयरिङ गर्दाखेरि यसको फरक छ है फेरि, 5 पोइन्ट POINT, यसको चाहिँ 5 पोइन्ट लिने, फेरि कति भयो? 5 इन्टु 30 गऱ्यौँ कति भयो? 150। बुझ्नुभयो? क्यालकुलेसन चाहिँ सेम। त्यस पछाडि 9 नम्बरमा यो भयो। अब रोप लाइट भयो मानौँ, रोप लाइट LIGHT, हाम्रो यता रोप लाइटको कति लिने भन्दाखेरि जस 5 पोइन्ट है, रोप लाइटको पनि 5 POINT 5 point, 5 पोइन्टको फेरि कति भयो? 150। 5 पोइन्टको नि 150 भयो रोप लाइटको। जुन पाइप हालिन्छ नि, सबभन्दा मेन इम्पोर्टेन्ट भनेको ढलाइमा पाइप हाल्दाखेरि त्यो पाइपको कसरी लिने, कुन हिसाबले लिने भन्दाखेरि म तल्लोमा लेखेर देखाउँछु है।
नम्बर 10 नम्बरमा के छ हाम्रो कालो पाइप है, कालो पाइप। कालो पाइप हालेको कसरी लिने? अब पाइप त ढलानमा हालिन्छ, तर कालो पाइप हालेको कुन हिसाबले लिने? यो चाहिँ केजीको हिसाबले लिने है। यानि कि सुन्नु, कालो पाइप 1 केजीको क्यालकुलेसन त हजुरले गर्नुहुन्छ, मैले 1 केजीको निकालेँ है। जस्तो 1 केजी है, यो 1 केजी कालो पाइप, 1 केजी कालो पाइपको कति पोइन्ट लिने भन्दाखेरि 6 पोइन्ट लिने है, 6 पोइन्ट। अब यहाँनिर 6 पोइन्ट लिने। फेरि यस्तो छ, घरदेखि त्यो काम गर्ने ठाउँ कतिको टाढा छ हजुरलाई अब यही ढलानमा पाइप मात्र हाल्न पनि बोलाउँछन् धेरै ठाउँहरूमा है। यसको विषयमा म भन्छु है, म भन्छु। यहाँबाट अब जस्तो म एउटा जिल्लामा छु, जानुपर्ने छ अर्को जिल्लामा, भनेपछि म कपिलवस्तुबाट जब पाल्पा जान्छु भने त मैले 6 रुपियाँ पोइन्टमा त गर्न सक्दैन, किनकि त्यहाँनिर मान्छे लिएर जान पर्यो, केटाहरू लिएर जान पर्यो, पेट्रोल हाल्न पर्यो, पेट्रोल अब फुल ट्याङ्की खान्छ उस्तै पर्यो है। अनि त्यस पछाडि अब केटाहरूको बाइक जान्छ भने त्यो बाइक गयो भने त्यसमा नि पेट्रोल हाल्नु पर्यो, केटाहरूलाई नास्ता खुवाउनु पर्यो, जसले गर्दा एउटा जिल्ला छोड्दा बित्तिकै यानि कि जिल्लाको लास्ट यस्तो टाढा जानुहुन्छ नि, जहाँनिर अब 70-80 किलोमिटर भयो भने जस जान पर्यो भने सिधै 6 को ठाउँमा हजुरले 10 पोइन्टसम्म लेख्न सक्नुहुन्छ है। किनकि हामी डिस्टेन्स टाढा भयो नि त, टाढा हुँदा बित्तिकै त कस्ट पनि बढ्न जान्छ नि त, त्यो पनि बुझ्नु होला है यो। तर त्यो आफ्नो हिसाबले लिनु होला, तर एकदमै जस यो रेट भनेको जेन्युन रेट हो है। जस 6 पोइन्ट लिने, अब 6 पोइन्टको कति, 6 इन्टु 1 केजीमा 6 पोइन्ट, 6 इन्टु 30, 6 इन्टु 30 गर्दा कति आयो? 6 इन्टु 30 गर्दा 6 3 18, 180। 1 केजीको यानि कि हामीले 180 रुपियाँ चार्ज गर्नुपर्छ है। यदि यो हिसाबले हजुरले गर्नु भएन भने हजुरलाई पर्तै आउन्न, वायरिङ नगर्दा पनि हुन्छ है। यदि यो हिसाबले गर्नु भएन भने, यदि हजुरले योभन्दा कम कम गर्नुभयो भने हजुरलाई पर्तै आउँदैन। 8 वर्ष समथिङ भइसक्यो म काम गर्न लागेको, जसले गर्दा मलाई अनुभव छ। यदि मैले योभन्दा यदि तल लिएँ भने मलाई पर्ता आउन्न। अब यसको ठाउँमा मैले अब 20 रुपियाँको दरले यदि म लिएँ भने म कुन ठाउँमा पुग्छु त्यो आफै बुझ्नु न। यानि कि ल एउटा उदाहरणको लागि यसैमा जुन यो माथिको छ यो 30 रुपियाँ पोइन्ट गरेको छु, यसैमा यदि मैले 20 रुपियाँ पोइन्ट गरेँ भने कति आउँछ मेरो? ल यसैमा आफै जोड्नु, किनकि एउटा घरमा हामीले केही नभए 6 देखि 7 8 महिना 9 महिना दिनपर्छ उस्तै पऱ्यो। 2 3 6, 600। अब 7-8 महिना लगाएर एउटा घरमा एउटा बोर्डको 600 लियो भने हामीलाई त्यो आफ्नो घर परिवार पाल्न पनि एकदमै गाह्रो हुन्छ, जसले गर्दाखेरि कम रेटमा सकभर नगर्नु होला है। बाँकी हजुरको इच्छा, अब गर्न मन लाग्छ भने गर्नु, नगर्न मन लाग्छ भने नगर्नु है। तर त्यही हो मैले भन्ने। अब त्यस पछाडि MOTOR motor fitting गरेको सिङ्गल फेजको मोटर है, मोटर फिटिङ गरेको कति? मोटर फिटिङ जुन अब नयाँ घर बन्छ नि, नयाँ घर बन्दाखेरि मोटर फिटिङ गर्छन्, कति लिने? अब ठाउँ अनुसार फरक पर्छ है यो पनि। हाम्रो कपिलवस्तुमा के छ, यसैले 500 छ है, 500 हो। अब हजुर यहाँदेखि बुटोल गयो भने कति छ, यसैले 1000 रुपियाँ छ है। बुझ्नुभयो, यो दुईटा रेट छ। सोलाइट हुन्छ नि, सोलाइट, सोलाइटलाई कति लिने, 10 पोइन्ट लिने है। सोलाइटलाई कति लिने, 10 पोइन्ट, 10 इन्टु 30, 300। यस्तो हो। सोलाइट दुई थरीको हुन्छ है, एउटा जस्तो यो भयो यो सोलाइट, यो सोलाइट भनेको 5 पोइन्ट लिने है। सोलाइट पनि दुई थरीको हुन्छ है। एउटा सोलाइट भनेको जस्तो भित्तामा हुन्छ नि, एकदम 2-3 तल्ला माथि जुन राखेको हुन्छ नि, जहाँनिर भर्याङ पुग्दैन, हजुरले खट बान्नु पर्ने अवस्था हुन्छ, त्यो ठाउँमा 10 पोइन्ट लिनु। अनि जुन यो रुमको हजुरको नर्मल हुन्छ नि, जस्तो NORM normal सोलाइट light, normal सोलाइटलाई 5 point है, 5 पोइन्ट यानि कि 150 हुन्छ है नर्मल सोलाइटको। यसरी लिनु होला है, किनकि ठाउँ अनुसार हाम्रो रेट फरक पर्ने हो क्या खासमा चाहिँ। त्यस पछाडि के आउँछ, 13 1 14, 14 नम्बरमा अब प्लम्बिङतर्फ जाऊँ। लगभग वायरिङ चाहिँ फुल कम्प्लिट भइसक्यो है पोइन्ट हिसाबले गर्दाखेरि। अब प्लम्बिङतिर जाऊँ। प्लम्बिङतिर के हुन्छ, CPVC plus PVC, दुईटा मात्र हुन्छ नि, एउटा पिपिआर हुन्छ है। ल म भन्छु सिपिभिसी अब 10 फुट हुन्छ, 10 फुट है, 10 फुट हुन्छ, तर हामीले 1 फुटको गरौँ है। सिपिभिसी पाइप, रोक्नु है, पाइप, सिपिभिसी पाइप, सिपिभिसी पाइप 1 फुटको कति पोइन्ट लिने? सिपिभिसी पाइप 1 फुटको केही नभए नि यता हाम्रो यता चाहिँ 35 लिन्छन्, तर काम पाउनलाई केही नभए नि अब मान्छेले 35मा 35 दिँदैनन्, कोही कोहीले मात्र दिन्छन्, जसले गर्दा मैले गर्ने भनेको 35 र 30 हो है। मेन कुरा अनि यस्तो हुन्छ, घर पनि डिपेन्ड हुन्छ, एक तल्ला घर छ कि 3 तल्ला घर छ कि 2 तल्ला घर छ। जस्तो काम धेरै भयो भने त अब कस्ट अभियसली अब 35 लिने ठाउँमा 30 लिन्छ नि त, किनकि काम धेरै छ, त्यो भएर। अब हजुरको के हुन्छ कि अब एक तल्ला घर छ भने 35 लिन्छ, जसले गर्दा मैले केही नभए नि ल 30 लिउँ सबैको रेन्जमा है। 1 फुटको 30 रुपियाँ, 1 इन्टु 30 भनेपछि कति भयो? 30 रुपियाँ भयो। यानि कि हजुरको अब यसैलाई अब 10 फुटमा जोड्नु, ल 10 फुटमा जोडौँ है। अब यसैलाई 10 फुट भनेपछि कति भयो? ल 10 इन्टु 30, 10 इन्टु 30 300। यानि कि हामीले एउटा सिपिभिसी पाइप फिट गरे बराबर कति लिने? 300 लिने। बुझ्नुभयो? एउटा पाइपको 300 रुपियाँ लिने सिपिभिसी पाइप। यदि यसैको ठाउँमा यदि पिपिआर पाइप, यदि यसैको ठाउँमा पिपिआर पाइप 10 फुट है, यदि यसैको ठाउँमा पिपिआर 10 फुट पाइप युज गर्नुभयो भने कति चार्ज लिने? पिपिआर एकदमै गाह्रो हुन्छ, पिपिआरमा दुईजना लागिराख्नुपर्छ अनि त्यो चाहिँ तताएर गर्नुपर्छ है। सिपिभिसी जस्तो हुँदैन, पिपिआर एकदमै हार्ड हुन्छ। जस्तो सिपिभिसी एउटा बाथरुम गर्नलाई मान्छेलाई लगभग हजुरको 3देखि 4 घन्टा भयो भने एउटा बाथरुम मजाले फिनिस हुन्छ है। जसले गर्दा उस्तै परे 2 घन्टामा पनि फिनिस हुन्छ है। मेन कुरा अब सिचुएसन कस्तो छ त्यसमा भर पर्छ। एउटा बाथरुम जस्तो जे होस् 4वटा बाथरुम पनि एक दिनमा हजुरले फिट गर्न सक्नुहुन्छ के, सिपिभिसी प्लम्बिङ यदि गर्नुभयो भने 4वटा बाथरुम एक दिनमा फिटिङ हुन्छ। तर हजुरको के हुन्छ कि यो पिपिआरमा दुईजना चाहिन्छ अनि यो चाहिँ एउटा बाथरुम फिटिङ गर्नको लागि उस्तै परे एक दिन या 2 दिन पनि लाग्छ है। सिपिभिसी जस्तो रहन्न, एक्लै काम गर्न मिल्दैन। जसले गर्दा यदि पिपिआर काम गर्नुभयो भने हजुरले केही नभए भने चार्ज कति लिनुहोला भन्दाखेरि ल 10 फुट इन्टु 35, 35 रुपियाँ चाहिँ लिनुहोला है। यदि यो लिनु भएन भने हजुर स्वाता घाटामा जानुभयो है। पिपिआर भनेको एकदम दुःख हुन्छ कि काम गर्न। पिपिआर भन्दा जिआई अझ दुःख हुन्छ, तर जिआई लोप भइसक्यो, जसले गर्दा म जिआईको कुरा गर्दैन है। जस योभन्दा अलिकति धेरै लिने है चार्ज। कति भयो यहाँ? 350 भयो, बुझ्नुभयो? 350 रुपियाँ यानि कि हुँदो रहेछ। यसको ठाउँमा कति भयो? 300 रुपियाँ हुन्छ भने यसको 350 यति लिने, बुझ्नुभयो? अब हाम्रो आउँछ लास्ट भनेको पिभिसी पाइप है। ल पाइप आइटममा पिभिसी पाइप, पिभिसी पाइप भनेको कति कति फुटको हुन्छ भन्दाखेरि 10 फुटको पनि हुन्छ है, 1.5 इन्चीको 10 फुट हुन्छ, 2.5 इन्चीको 10 फुटमा पनि आउँछ, 20 फुटमा पनि आउँछ, 4 इन्चीको 10 फुटमा पनि आउँछ, 20 फुटमा पनि आउँछ। जसले गर्दा हजुरले के गर्नु होला, यसको चाहिँ मैले लगभग 10 फुटै लिउँ, 10 लिउँ कि 20 लिउँ, ल 10 फुटको है, या 1 फुटको, 1 फुटको मैले भन्यो भने हजुर बुझ्नुहुन्छ। ल 1 फुटको लिउँ, 1 फुटको है, 1 फुटको कति रुपियाँ लिने भन्ने कुरा, 1 फुटको हजुरले लिँदाखेरि एकदम हाई रेट भनेको हाम्रो 60 रुपियाँ हो है, 60, 50, 40, त्यस पछाडि सबभन्दा सस्तो भनेको 35, सबभन्दा सस्तो रेट भनेको 35 रुपियाँ, बुझ्नुभयो? तर केही नभए नि हजुरले प्लम्बिङ गर्दाखेरि मान्छेले यो रेट झट्ट दिँदैन। यो रेट कुन अवस्थामा दिन्छ भन्दाखेरि जब हजुरले जुन भुइँको पुरा ढलाइ गर्नुहुन्छ नि, यदि ढलाइ गर्नुभयो भने यो रेट लिनुहोला, बुझ्नुभयो? ढलाइ गर्दाखेरि। अनि हजुरले सिर्फ सोलिङ गरेर माटोले पुर्नुहुन्छ भने यो रेट लिनुहोला। त्यस पछाडि हजुरले होइन जुन अब एक तल्लाभन्दा माथिको भयो भने त्यो ठाउँमा यो रेट लिनु होला। अब एकदमै कम मान्छेले अब हुन्छ, अब मान्छेमा डिपेन्ड पर्छ अब कति के लिने भन्दाखेरि नि मैले भन्नुभन्दा पनि अब मैले चाहिँ यसरी गर्छु, त्यही भएर मैले आफ्नो स्टाइलले भनेको छु। अब हजुरलाई कसरी लिने मन लाग्छ त्यसरी लिनु है। यो 1 फुटको 50 भनेपछि 1 फुट इन्टु 50 यानि कि 1 फुटको 50 रुपियाँ भयो। अब यसैको ठाउँमा मैले यानि कि अब ल 20 फुटको क्यालकुलेसन गरौँ। 20 फुट इन्टु 50, 2 पञ्चे 10 भनेपछि 1000 रुपियाँ भयो। 2 पञ्चे 10 भनेपछि 1000। यानि कि मैले 20 फुटको पाइप युज गर्दाखेरि कति रुपियाँ लिन्छु? 1000 रुपियाँ लिन्छु यदि 20 फुट पाइप युज गरे बापत। यसको यो हुन्छ चार्ज है। त्यस पछाडि अब यहाँनिर हुन्छ मान्छेले यहाँनिर अब धारा जोडेको पनि यहाँ जोड्छन् है, त्यही पनि म पनि भन्दिनँ एकदम नर्मल्ली हिसाबले है। अब मैले चाहिँ अब जे एउटा बाथरुम फिटिङ गरेको चाहिँ मैले टोटल के त्यसमा अब बाथरुममा चाहे 5वटा धारा होस्, चाहे 6वटा धारा होस्, चाहे जेसुकै एभ्रिथिङ जेसुकै होस्, मैले चाहिँ सिधै बाथरुम फिटिङ भनेर जे 16 1 17 फिटिङ, मैले चाहिँ बाथरुम फिटिङ भनेर कति लिन्छु भन्दाखेरि 1500। मैले चाहिँ बाथरुम फिटिङको चाहिँ 1500 लिन्छु। तर अब सबैले त अब सबै ठाउँमा यो नहोला, तर जे होस् म जस धाराहरू लगाएको चाहिँ भनिदिउँ 16 1 17 1 18, त्यो अब ठाउँ अनुसार फरक पर्छ है सिधै। अब जस्तो एउटा धारा लगाएको है, एउटा धारा लगाएको कति रुपियाँ लिने भन्दाखेरि हजुरले 150 लिनु है, ए 150 लिनु, एउटा धारा हालेको 150, बुझ्नुभयो नि। अब हजुरको यो कन्सिल हुन्छ नि, एउटा कन्सिल हालेको कति रुपियाँ? 18 19 CONCULE, conceal हालेको एउटा कन्सिलको कति रुपियाँ? 200। अनि हजुरको हुन्छ डाइभर्टर, रोक्नु है, अब यो माथिको मेटम 19 20 नम्बरमा के हुन्छ? डाइभर्टर। अब एउटा डाइभर्टर हालेको कति लिने भन्दाखेरि यो 2000 देखि 2500। वास बेसिन हुन्छ नि, बेसिन BASCIN, अब बेसिन हालेको चाहिँ कति लिने? बेसिनको चाहिँ 1000 रुपियाँ चाहिँ लिनै पर्छ है हजुरले, बुझ्नुभयो? बेसिनको 1000 रुपियाँ। अब यो स्ट्यान्ड बेसिन है, स्ट्यान्ड बेसिनको है यो। नन स्ट्यान्ड बेसिनको कति लिने भन्दाखेरि 500 है, जुन स्ट्यान्ड नभएकोलाई 500 लिनु होला। त्यस पछाडि हाम्रो के आउँछ अर्को भन्दाखेरि, रोक्न म भन्छु, 23 नम्बरमा अर्को हाम्रो आउँछ कमोड, कमोड सिट। यो वाल ह्याङ्गिङ कमोड नै नर्मल है, नर्मलको केही नभए नि 1500 लिने। यो कुन अवस्थामा लिने भन्दाखेरि चाहे यहाँ सुन्नु, म मिस्त्री हो, म त्यो घर कुनै घरमा प्लम्बिङ गर्न गएँ, टाइल साल लाग्यो, त्यहाँ म काम गरेन, अब मलाई त्यो घर मिस्त्रीले छोडेर गयो भने त्यो अवस्थामा जुन पाइप मात्र निस्केको हुन्छ नि त्यति मात्र फिटिङ गर्न गयो भने 1500 लिनु होला, छोड्दै नछोड्नु, सिधा कुरा हो। त्यो चाहे मैले छोडेको भए या अरूको छोडेको या कुनै मान्छे विदेश जान्छ त्यो अवस्थामा, या अब त्यो घर यत्तिकै रहिरहन्छ पेन्डिङ रहन्छ त्यो अवस्थामा, या हजुरले नयाँ कुनै घर गर्दै हुनुहुन्छ भने, जस्तो मैले एउटा कुनै घर गरेँ, मानौँ नयाँ घर गरेँ, नयाँ घर गर्दाखेरि कमोडको ठाउँ छ राख्ने, टाइल साल राखिसक्यो, राखिसकेपछि पनि 1500 चार्ज है वाल ह्याङ्गिङ कमोड, ए वाल ह्याङ्गिङ नर्मल कमोडको 1500 चार्ज लिनु होला। आफूले नयाँदेखि जडैदेखि सुरुवात गरेको, जुन जगैदेखि सुरुवात गरेको घर होस् या अरूले छोडेको होस्, पाइप मात्र भए पनि त्यो कमोड हालेको मात्र 1500 लिनु होला, त्योभन्दा कम नलिनु होला, सिधा कुरा है। त्यस पछाडि 24 अनि wall hanging commode, wall hanging कमोडको कति हो रेट भन्दाखेरि 5000। वाल ह्याङ्गिङ कमोड जोड्नु भयो भने 5000 नछोड्नु होला है, 5000 है वाल ह्याङ्गिङ कमोड जोडेको मात्र। अब हजुरले जस्तो अब कसैले छोडेकोमा जानुभयो भने केही नभए नि 2500 देखि 3000 चाहिँ लिनु होला है, किनकि वाल ह्याङ्गिङ कमोड राख्न एकदमै गाह्रो पर्छ क्या, त्यो भएर है।
त्यस पछाडि हामी अझै आउँछौँ तलतिर। त्यस पछाडि हाम्रो के भयो, इलेक्ट्रिक गिजर। इलेक्ट्रिक गिजर जोडेको कति लिने? इलेक्ट्रिक गिजर जोडेको 1000 रुपियाँ है चार्ज। मैले लिँदाखेरि 1000 रुपियाँ लिन्छु। मेन कुरा अब ठाउँ अनुसार अब मान्छे अनुसार पनि फरक पर्छ, तर चार्ज भनेको 1000 रुपियाँ है, यो चाहिँ जानिराख्नु। अनि अर्को कुरा अब ट्याङ्की फिटिङको कति लिने भन्दाखेरि ट्याङ्की फिटिङको है, ट्याङ्की फिटिङ अनुसार लिटर अनुसार हुन्छ। 1 लिटरको 1 रुपियाँ, यानि कि 1000 लिटर भयो 1000 रुपियाँ भयो है, 500 लिटर भयो 500 लिटर भयो। त्यस पछाडि हजुरको 1500 लिटर भयो 1500, 2000 को भयो 2000, 2500 भयो 2500। अनि अर्को कुरा है, जस्तो 500 लिटरमा पनि मान्छेले किन 1000 रुपियाँ लिन्छ? मेन कुरा यसमा पनि भर पर्छ डिस्टेन्स, त्यो ट्याङ्की जोड्न कुन ठाउँमा जानुपर्ने छ, अनि पुरानो ट्याङ्की हो कि नयाँ ट्याङ्की हो, त्यसमा पनि भर पर्छ है ट्याङ्की जोड्दाखेरि। बुझ्नुभयो? कुन ठाउँमा जानुपर्ने छ अनि ठाउँ कस्तो छ त्यो अवस्थामा पनि सबै कुरा हेरेर हुन्छ, त्यो ठाउँमा पनि 1000 रुपियाँ चार्ज हुन्छ है। ल यति हो आजको लागि। फेरि अब कुनै कुराहरू हजुरले बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने मैले हजुरको कमेन्ट हेरेर चाहिँ यसै गरी अब के कुरामा भन्नुपर्छ म त्यो भनौँला है। सो आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गर्नु होला। Thank you so much for loving guys. Jay Nepal, Jay Hind.